के भन्छ कालो कालो गोरुहरूले चाहिँ त्यो घाँस खाएको जस्तै तपाईँहरूको प्रार्थना चाहिँ खाइराखेको छ, जिब्रोले चाटिरहेको छ, आ गरेर बसेको छ तिनीहरूले तपाईँहरूको प्रार्थना। आज प्रभुको सामु तपाईँहरूको प्रार्थना पुग्नुपर्ने हो, तर आज तपाईँहरू यहाँ मात्र तपाईँहरू पश्चाताप गर्नुहुन्छ, घरमा खोइ बोलेको कुरा, प्रभुलाई प्रमिस गरेको कुराहरू चाहिँ तपाईँहरू परिवारमा गएर भुल्नुहुन्छ, छोराछोरीलाई गाली गर्नुहुन्छ, हात ठाडो भारे भारे लगाएर तपाईँहरू गाली गर्नुहुन्छ, अरूलाई आँखा तरेर हेर्नुहुन्छ। त्यस्तो होइन प्रिय, परमेश्वरले त तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। यहाँबाट बगेको प्रेमले चाहिँ तपाईँहरूको घरमा भएको हरेक व्यक्तिलाई त्यो प्रेम दिनुपर्ने हो। त्यही भएर प्रभुले भन्दै हुनुहुन्छ, भेडा अनि बाख्रा प्रभुले छाट्नुहुनेछ। रिखाराबा सिखेरे गोरीबाराबा सिखेरे बेरे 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 रिबा बाबा राबा खोराबा शान्दाराबा राबा। तपाईँहरू आज यहाँ तपाईँहरू परिवर्तन भनेर आउनुहुन्छ, तर घर गएपछि तपाईँहरू फेरि त्यस्तै हुनुहुन्छ। रि बाबा बा राबा। त्यही भएर तपाईँहरूको प्रार्थना चाहिँ गोरुले, गाईले, चुच्चो परेको त्यो चरा जस्तोले तपाईँहरूको सबै प्रार्थना चाहिँ टिपेर खाइरहेछ, लगिरहेछ, उडाइरहेछ। ओरी बाराबा शाखा राबा राबा ओरी राबा से। अनि प्रभु भन्नुहुन्छ, यदि साँच्चै यसले मलाई प्रेम गरेको छ भने यसको जीवनमा म आशिष दिनेछु भन्नुहुन्छ। री बाबा खोराबा सिरे अन्दारा राबा। कतिजना यहाँ एक दुईजना दिदी बहिनीले चाहिँ नाम चाहिँ नभनौँ, परमेश्वरले देखाउनु भएको छ अनुहार, तर म नभनौँ। तर म चाहिँ यहाँ के भन्छु भने यहाँबाट जति पनि प्रार्थना गरेर गयो, घर गएपछि मलाई के हुन्छ के हुन्छ भन्नुभएको छ होइन, त्यो तपाईँको मनको शङ्काले घर पुगेपछि म फेरि यस्तै हुने हो कि भनेर यस्तो कराउनुहुन्छ ढाडतिर जिउतिर। बुझ्नुहोस् है, अनुहार देखाउनु भएको छ प्रभुले यस्तो गरेर। त्यस्तो होइन, प्रभुको उपस्थिति तपाईँसँग जान्थ्यो, तर तपाईँको शङ्काले गर्दाखेरि चाहिँ आज तपाईँ चङ्गाइ हुन सक्नु भएको छैन।
हालेलुया, प्रभु येशू तपाईँलाई धन्यवाद। प्रभु तपाईँको उपस्थिति यहाँ राखिदिनु भएको लागि धन्यवाद। तपाईँले आवाजहरू दिनुभएको लागि धन्यवाद। तपाईँको शक्ति गर्नुभएको लागि धन्यवाद। अब यो बाँकी समय तपाईँको हातमा राख्दछु प्रभु। हामी सबैजनालाई लिनुहोस् प्रभु।